मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य भानुभक्त जोशीलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, बझाङ जिल्लाका लागि आर्थिक वर्ष 2081/82 मा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट रातो किताबमा बजेट समेत विनियोजन भएका पुलहरू बुङ्गल नगरपालिकाको झापा सानीगाड पुल, देउरा सेती नदी पुल, झोता सेती नदी पुल, भाँडेबगड सेती नदी, मालुमेला सेती नदी पुल, कालुखेती पुल, 26 पाथिभेरा खतेडा सानीगाड पुल, चैनपुर डुङ्ग्री सेती नदी पुल, जालतडी घटबना सेती नदी पुल, रातापानी सेती नदी पुल र सुरमा जेब्रेघाट पुल 2082/83 को बजेटबाट कसरी हट्यो, कसले हटायो, यसको जिम्मेवारी कसको हुनेछ? म फेरि पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई भन्न चाहन्छु, यसको जिम्मेवारी लिएर यी पुलहरू चाँडोभन्दा चाँडो निर्माणको प्रक्रिया अगाडि बढाइयोस्। पहिले तपाईँहरूले नै छनौट भएका यी पुलहरू हुन्। 82/83 को बजेटबाट किन हटाइयो, यसको म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य भीमप्रसाद आचार्य।
सम्माननीय सभामुखज्यू, म अस्ति बिरामी हेर्न पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान गएको थिएँ। त्यहाँ त्यो माछा बजार जस्तो खुट्टा टेक्ने ठाउँ थिएन। लगभग 1000 बिरामीको लागि बनाएको त्यो संरचना रहेछ। अहिले त्यहाँ सोद्धा 4000 बिरामी आउने जाने दैनिक भन्ने छ। तर त्यहाँ जाँदाखेरि त्यो सधैँ मान्छे पनि बिरामी हुने अवस्था छ र त्यहाँ 52 रोपनी जग्गा त्यसको छ त्यहाँ, र त्यसमा नयाँ संरचना बनाएर यथाशीघ्र त्यो त्यति ठुलो त्यो अस्पताललाई पुनर्संरचना गरेर व्यवस्थित गरियोस् भन्ने चाहन्छु। दोस्रो, वीर हस्पिटल पनि केही दिन अगाडि गएको, त्यहाँको त्यो इमर्जेन्सीमा एउटै बेडमा चार चारजना बिरामी रहेछन्, त्यस्तो खचाखच। अब त्यहाँ त्यो बिरामीको उपचार कसरी हुन्छ, त्यसको व्यवस्थापन गरियोस्। र यति स्वास्थ्य मन्त्रालयको नाकै मुनि रहेका यी ठुल्ठुला संस्थाहरूको यो हालत छ भने देशका अन्यत्र ठाउँहरूको के हालत होला, त्यसमा ध्यान दिए।
मान्य सदस्य मनबहादुर गुरुङ।
सम्माननीय सभामुखज्यू, गत साउन 3 गते भीषण वर्षाका कारण पोखरा 13 काउखोलामा आएको बाढीका कारण केही घरमा क्षति पुगेको छ। बाढी पीडितलाई उचित राहत उपलब्ध गराउन काउखोलाको बाढीले हरेक वर्ष ठुलो क्षति गरिरहेको छ। त्यसकारण तटबन्धको व्यवस्था गरी दिगो समाधान गर्न सरकारको ध्यान आकर्षण गराउँछु। सहकारी पीडितका समस्यालाई मध्यनजर गरी उनीहरूको सेयर बचत रकम आवश्यक ऐन निर्माण गरी छिटोभन्दा छिटो फिर्ता गर्ने वातावरण सिर्जना गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। निजी क्षेत्र विकास र व्यवसाय प्रवर्धनका महत्त्वपूर्ण भूमिका खेल्ने कम्पनी रजिस्ट्रारको कार्यालय साइबर डाइन गरेर मिलोमतो गरेको भनेर पत्र पत्रिकामा समाचार आएका छन्। रजिस्ट्रार नै समाचार रोक्न सक्रिय भएका भनेका छन्। यस्ता कर्मचारीले सरकारलाई असफल बनाउन भूमिका खेलेका छन्। उनीहरूमाथि कानुन बमोजिम कारवाही गराउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य महेन्द्रबहादुर शाही।
सम्माननीय सभामुख महोदय, अहिले कर्णाली राजमार्गमा ठाउँ ठाउँमा पहिरो आएर सडक अवरुद्ध चाहिँ छ र यात्रीहरू चाहिँ अलपत्र परेका चाहिँ छन्। अझै ठुलो पानी चाहिँ पर्यो भने त्योभन्दा ठुलो समस्या चाहिँ आउनेवाला चाहिँ देखिन्छ। कर्णाली करिडोरको खोलाहरूमा पुल बनेका चाहिँ छैनन्। पुल नबन्दा गाडी तर्ने कुरा भन्दा पनि यात्रीहरू तर्ने कुनै विकल्प चाहिँ छैन। अहिले डोजरको पकेटमा चाहिँ बसेर खोला वारिपारी यात्रीहरू चाहिँ तार्ने काम चाहिँ भइरहेको चाहिँ छ। र सरकार भन्छ ट्विन विस्थापित गर्ने, ट्विन पनि छैन। कमसेकम ट्विनसम्म भए त खोला तर्नको लागि सजिलो चाहिँ हुन्थ्यो। त्यो भावनाले सरकारको तत्काल चाहिँ ध्यान जान जरुरी चाहिँ छ भने अब भोलि झन् ठुलो वर्षा हुँदा यात्रीहरू अलपत्र पर्नेवाला चाहिँ छन्। यसका लागि चाहिँ अहिले सरकारले विशेष व्यवस्थापन गरेर ठाउँ ठाउँमा तपाईँको सडक अवरुद्ध चाहिँ हटाउने र सडक चाहिँ सुचारू गर्नका लागि सरकारले विशेष ध्यान दियोस्। धन्यवाद।
मान्य सदस्य महेश कुमार बर्तौला।
सम्माननीय सभामुख महोदय, निर्माण व्यवसायीहरूले आफूले सम्झौता गरेर लिएका कामहरू समयमै सम्पन्न गर्नेतर्फ जिम्मेवार बोधका साथ काम नगर्दाखेरि विकास निर्माणका असाध्यै महत्त्वपूर्ण कामहरू अलपत्र जस्तो भएका छन्। मैले एउटा उदाहरणको रूपमा थाहा नगरपालिका टौखेलदेखि बज्रबाराही हुँदै कुन्साल जोड्ने एउटा महत्त्वपूर्ण बाटो सङ्घीय सरकारको सहरी मन्त्रालय अन्तर्गतको त्यो योजना हो। 2 वर्ष अगाडि त्यो ठेक्का प्रक्रियामा गयो, सम्झौता भयो। 18 महिनामा सम्पन्न गर्नुपर्ने काम 2 वर्ष बित्दा म्याद थपियो, थपिएको म्यादमा पनि काम सम्पन्न हुन सकेन। सम्पन्न हुन सकेन मात्रै होइन, वर्क प्रोग्रेस कामको प्रगतिको अहिले हेर्ने हो भने 45% हाराहारीमा छ। यस प्रकारले गैरजिम्मेवार ढङ्गबाट काम गर्दा विकास निर्माणमा अवरोध मात्रै होइन, नागरिकहरूले ठुलो शास्ति र देशको एउटा पुँजीगत खर्च वृद्धिमा पनि समस्या भइरहेको छ। त्यसकारण जिम्मेवार बोधका साथ सरकारी निकायहरूले यसलाई गम्भीरताका साथ ध्यान दियो। सहरी मन्त्रालयले।
मान्य सदस्य महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, इलाम जिल्लाको सदरमुकाममा रहेको सङ्घीय खानेपानी आयोजना कार्यालय इलामबाट सार्ने नेपाल सरकारले निर्णय गरेको छ। यो निर्णयले इलाम, पाँचथर र ताप्लेजुङ जिल्लाका आयोजनाहरू र आम नागरिकहरूलाई ज्यादै मार्का पर्ने भएको हुँदा निर्णय सच्याई आयोजना कार्यालय यथावत रूपमा राख्न सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्य मीना तामाङ।
सम्माननीय सभामुख महोदय, नेपालको भौगोलिक संरचना अनुसार बनेको जोखिमयुक्त तुइनहरूले अन्त्य गरिनेछ भन्ने नाराको कार्यान्वयन खोइ? नेपालको संविधान 2072 जारी भइसकेपछिको सरकारको तर्फबाट राखिएको पहिलो प्राथमिकता कहाँ हरायो? 10 वर्ष लामो सरकार सञ्चालनले पनि यो तुइन किन देखेन? हाल वर्तमान सरकारलाई 2/3 बहुमत प्राप्त सरकारको समयमा पनि उही पुराना घटना दोहोरिएको छ। तुइनबाट दिन दहाडै मान्छे खसेर मृत्यु र बेपत्ता भएका छन्। यो पीडाको अन्त्य कहिलेसम्म हुन्छ? सरकारको तर्फबाट न्यायिक उत्तर पाऊँ। धन्यवाद। लाल सलाम।
मान्य सदस्य मेटमणि चौधरी।
सम्माननीय सभामुख महोदय, राष्ट्र बैङ्कको पछिल्लो तथ्याङ्क अनुसार असार मसान्तसम्म ऋण दिन मिल्ने रकम ब्याङ्कहरूमा 10.5 खर्ब रहेको छ। राष्ट्र बैङ्कको 12.5% कर्जा विस्तारको लक्ष्य थियो, त्यो पनि पुरा भएन। ब्याङ्कहरूले ब्याजदर घटाए पनि ऋणको माग हुन सकिरहेको छैन। कर्जा प्रवाहको नीतिमा सुधार आएको छैन। लगानी क्षेत्र पनि सङ्कुचन भइरहेको छ। यस्तो अवस्थामा ब्याङ्कहरूमा तरलता थुप्रिनु स्वाभाविक हो। यसैले लगानीको क्षेत्रलाई विस्तार गर्नुपर्ने देखिन्छ। नीतिमा उदारता हुनुपर्छ। उद्योगहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्नुपर्छ। सभामुख महोदय, सरकारले गौरवका आयोजनाहरू घोषणा र सञ्चालन गरेको दशकौँ भइसकेको छ। अपर्याप्त बजेट विनियोजनको कारण महत्त्वपूर्ण आयोजनाहरू पनि अल्पत्र अवस्थामा रहेकोले सरकारको लगानी बढाउनु पर्ने देखिन्छ। यसको लागि लगानी मैत्री व्यवहार र दायरा बढाउने विषयमा ध्यान दिनुपर्छ। धन्यवाद।
मान्य सदस्य मेनुका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको स्मृति दिवसका सन्दर्भमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यो सँगै दाङ जिल्लाको लमही घोराई सडक खण्डमा पर्ने मसोट खोला पुल जीर्ण भएको धेरै समय भइसकेको छ। हालसम्म पनि मर्मत हुन सकिरहेको छैन। म भौतिक पूर्वाधार मन्त्रालय तथा सडक विभागको ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी गत वर्ष पनि मैले बाढीमा परेर क्षतिग्रस्त भएको पर्यटकीय स्थल धारापानी मन्दिर जाने बाटोको पुल क्षतिग्रस्त भएको विषयमा उठाएको थिएँ।
मान्य सदस्य मैना कार्की।
सम्माननीय सभामुख महोदय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले घरेलु कामदारको रूपमा खाडी मुलुकमा पठाउन लागेको सुन्नमा आएको छ। वैदेशिक रोजगारमा गएका पुरुष श्रमिकहरू त सुरक्षित नभएको सुनिन्छ भने महिलाहरूलाई मेनपावर कम्पनी मार्फत घरेलु कामदारको रूपमा पठाउँदा सुरक्षित रूपमा काम गर्न पाउने अवस्था देखिँदैन। त्यसैले सरकारले यदि पठाउने हो भने गन्तव्य मुलुकको सरकार र नेपाल सरकारको बिचमा सम्झौता गरी इजरायल र कोरियाको मोडेलमा जीपीटी मोडेलमा अन्य देशमा पठाउन र श्रमिकहरूको सुरक्षा व्यवस्था गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र नेपाल सरकारको ध्यान आकर्षण गराउँदै जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य मङ्गल प्रसाद गुप्ता।
2082 4/6 गते नेकपा एमालेको केन्द्रीय कार्य समितिले लिएको निर्णय देशकाल परिस्थिति अनुसार समयअनुसार छ। ब्रिटिसको संविधान लिखित नभए पनि परम्परागत नैतिक मूल्य मान्यता र राजनीतिक सिद्धान्त अनुसार नै पदको मर्यादा कायम गरी र प्रजातान्त्रिक पद्धतिको आधारमा राज्य व्यवस्था सञ्चालन छ। देशका राजनीतिक पार्टीहरूमा सङ्गठित तथा बलियो नेतृत्व भएमा देशमा स्थिर सरकार पनि स्थापित हुन्छ र देश अगाडि बढ्छ। सम्माननीय ओलीको सरकारमा देशको डुब्न लागेको अर्थव्यवस्था र सुशासनमा ठुलो सुधार भएको कुरा देशका तथ्याङ्कबाट नै प्रष्ट हुनेछ। नेकपा एमालेमा सामान्य मतभिन्नता भए पनि मजबुत एकता छ। यस आधारमा मिसन 2084 सफल हुने सम्भावना प्रबल छ। यसबाट देशमा स्थिर सरकार आई अवरोधित विकास र सुशासन तथा प्रजातन्त्र अझ बलियो र संविधानमा सुधार र राजनीतिक पद्धतिको रूपमा।
माननीय सदस्य योगेन्द्र मण्डल।
सम्मान्य सभामुख महोदय, विगत केही महिनादेखि यही बानेश्वर चोकमा पनि खास गरी 2-3 बजे पछाडि पुरुष जस्तो देखिने साडी लाएको, सायद उहाँहरू आफूलाई तेस्रो लिङ्गीको सम्बोधन गर्दै हुनुहुन्छ होला, यसो हेर्दाखेरि त्यहाँ हिँड्ने मान्छेहरूलाई डिस्टर्ब गर्ने, पैसा माग्ने र अनुहार तराईको मूल जस्तो। म तराईको माननीयको नाताले बिल्कुल त्यो नेपाली मूलका नेपाली, तराई मूलका नेपाली होइनन्। अहिले छिमेकी भारतमा विदेशी घुसपेटियाहरूलाई कारवाही गरिरहेको छ। तिनीहरू सायद नेपाल आश्रयस्थल त बन्न लागेको होइन। यसको सरकारले छानबिन गरोस् र सत्य तथ्य पत्ता लगाओस्। धन्यवाद।
माननीय सदस्य योगेश कुमार भट्टराई।
सम्माननीय सभामुख महोदय, गए रातिको अविरल वर्षाले ताप्लेजुङ जिल्लाको फक्तालुङ गाउँपालिका वडा नम्बर 5 तापेथोक र वडा नम्बर 6 लेलेप जोड्ने रानी पुल, जहाँ बेली ब्रिज पुल थियो, त्यो पुल बगाएको छ, जसले गर्दा ओलाङचुङ गोला हुँदै तिप्तला तिब्बतसम्मको सिमानामा आवत जावत अप्ठ्यारो भएको छ। उक्त क्षेत्रमा रहेका दर्जनौँ हाइड्रो पावरका निर्माणाधीन हाइड्रो पावरमा सामानहरू ओसार पसारमा समस्या आएको छ। साथै सर्वसाधारणलाई पनि ठुलो समस्या परेको छ। केही ठाउँहरू मानव बस्तीको हिसाबले जोखिमपूर्ण भएका छन्। म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र तत्कालै वैकल्पिक व्यवस्था गरी यातायातलाई सुचारू गर्न, जनजीवनलाई सामान्य गर्न र जोखिमपूर्ण भएका बस्तीहरूलाई सुरक्षित ठाउँमा सार्नको निम्ति पनि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी गएको साल पाँचथरको हिवा खोलामा भत्किएको पुल अहिलेसम्म पनि बनेको छैन, बगाएको पुल।
माननीय सदस्य रणकुमारी बलमपाकी मगर।
सम्माननीय सभामुखज्यू, सदन भनेको नियम कानुन बनाउने थलो हो भन्ने मैले बुझेको थिएँ, तर विगत केही महिनादेखि यस सम्मानित सदनमा भ्रष्टाचार, बिचौलिया, मानव तस्कर जस्ता शब्दहरू बारम्बार सुनिन्छन्। के यी शब्दहरू हामीले संसदमा बोल्ने सभ्य र संसदीय भाषा हो भनेर स्थापित गर्न खोजेका हौँ? केही मान्यज्यूहरू बोल्दा नभएका कुरालाई पनि भएको जस्तो गरी प्रस्तुत गर्नुहुन्छ। ती कुरा आम सञ्चार माध्यममा वास्तविक हो झैँ प्रसारण हुँदा आम नागरिकहरू निराश भइरहेका छन्। सभामुख महोदय, एउटा औँलाले अरूलाई देखाउँदा चारवटा औँला आफूतिर फर्किएको हुन्छ भन्ने कुरा हामीलाई थाहा छ कि छैन?
संसद हेर्न आउने स्कुले बालकदेखि आम नागरिकहरूले हामीबाट कस्तो संस्कार सिक्नेछन् भन्नेमा हामीले आत्ममूल्याङ्कन गर्न जरुरी छ। आफू हुँदा सबै राम्रो, आफू नहुँदा सबै नराम्रो भन्ने प्रवृत्तिबाट बाहिर निस्कनुपर्छ। म भन्न चाहन्छु, जनतालाई निराशतिर होइन।
माननीय सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, वर्तमान सरकारले जनताको हक अधिकारको माग र आन्दोलनलाई बच्चाको गुलेली खेल सम्झिने गरेको छ। पचासौँ हजार शिक्षकको आन्दोलनलाई माटोमा मिलाइदिएको जगजाहेर छ। यसरी नै बेलायतसित कर र भ्याट विरुद्धको सुनचाँदी व्यवसाय सङ्घले उठाएको महिनौँ दिनको राष्ट्रव्यापी आन्दोलनलाई माछा माछा भ्यागुतो बनाइदिएको छ। 2% बेलायतसित कर खारेज गर्नेलाई 6% लिने कार्यादेश जाहेर गरेको छ। ब्याङ्कबाट थोक व्यापारी अनि पसले र उपभोक्ता गर्दाखेरि 3-4 तहमा 2% कर लिने सर्कुलरले व्यवसायलाई झनै आकर्षित बनाएको छ। सरकारले कार्यदल बनायो, दुनियाँमा कुन चाहिँ कार्यदल र आयोग छ जसको रिपोर्ट नआउँदै सरकारले कार्यादेश गर्ने? म खबरदारीका साथ भन्न चाहन्छु, नेपाल सरकारले थाहै निदान गरोस्, अन्यथा सुनचाँदी व्यवसायको आन्दोलनले विकराल रूप लिनेछ। यसको जवाफदेही स्वयं सरकार हुनुपर्नेछ। धन्यवाद।
माननीय सदस्य रमा कोइराला पौडेल।
सम्माननीय सभामुख महोदय, हिजो जननायक विश्वेश्वर प्रसाद कोइरालाको 43औं स्मृति दिवस, आज वामपन्थी नेता पुष्पलालको 47औं स्मृति दिवसको अवसरमा दुवै नेताहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यस अवसरमा श्रमिकको लागि लड्ने पुष्पलाललाई सम्झिँदै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भर्खरै वेतन बोर्डको निर्णयबाट श्रमिकहरूको ज्याला वृद्धि गरेको छ। 19,550 रुपियाँ ज्याला गरेको निर्णय गरेको रहेछ। मैले सरसर्ती हेरेँ अनि हेरेँ जाँदा जाँदै एकजना मन्त्रीज्यूले भनेको पनि सुने, मेरो महिनाको खर्च चाहिँ 1 लाखदेखि 1.5 लाख लाग्छ भनेर सचिवलाई भनेको पनि मैले पढेको थिएँ। तर ती श्रम दैनिक 1 लाखदेखि 1.5 लाख लाग्छ भनेको पनि सुनेको थिएँ। तर त्यो श्रमिकहरूको वेतनको डिभाइड गर्दा त 651 रुपियाँ 60 पैसा पो।
माननीय सदस्य राजेन्द्र कुमार केसी।
सभामुख महोदय, जीवनको आधार नै कृषि हो। कृषि बिनाको जीवन हामी कल्पना पनि गर्न सक्दैनौँ। आज तराई मधेस प्रदेशमा खाद्यान्नको भण्डार भन्ने तराई मधेस प्रदेश सुक्खामय भएको छ। म सरकारसँग चाहिँ निवेदन गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु कि सर्ट टर्म लङ टर्म के उपाय गर्ने हो, तराईमा चाहिँ रोपाइँ हुनु पर्यो। केवल 46% मात्रै रोपाइँ भएको छ भन्ने एउटा डाटा प्राप्त भएको छ कृषि मन्त्रालयबाट। र भोलिको अवस्थामा हाम्रो खाद्यान्नको अवस्था कस्तो रहला त्यसलाई सरकारले गम्भीर भएर सोचोस्। र त्यति मात्रै होइन सभामुख महोदय, अहिले खानेपानीको ग्राउन्ड वाटर लेभल चाहिँ अत्यन्त तल गएर ट्याङ्करबाट चाहिँ पानी वितरण हुने कार्य भएको छ। तराईको त्यो प्रचण्ड गर्मीमा अब खानेपानी पनि नपाउँदाखेरिको अवस्था के होला त्यो कल्पना पनि गर्न नसक्ने अवस्था छ। त्यसकारण सरकारले चाहिँ अत्यधिक यो सम्बन्धमा चाहिँ विशेष कार्यक्रम ल्याएर तराई मधेसलाई चाहिँ सम्बोधन गरोस् भनेर।
माननीय सदस्य राजेन्द्र कुमार राई।
सम्मानीय सभामुख महोदय, धनकुटा जिल्लाको साँगुडीगढी गाउँपालिका र चौबिसे गाउँपालिकाका जनताहरूले नागरिकता नपाएको आज ठ्याक्कै 8 दिन भयो। त्यहाँ इलाका प्रशासनमा अधिकृत हुनुहुन्न। मैले अघि गएर गृह मन्त्रालयमा सचिव खोजे, सचिव पनि हुनुहुन्न, मन्त्री खोजे, मन्त्री पनि हुनुहुन्न। आज त्यहाँका जनताहरू भनिरहेका छन् नागरिकता पाउन पनि बहुत कठिनाइ, बहुत समस्या भयो। म सभामुख मार्फत म गृह मन्त्रालयलाई म आग्रह गर्न चाहन्छु, आजै त्यो ठाउँमा त्यहाँ प्रशासक अधिकृत पठाउनु अनिवार्य छ भन्ने म निवेदन गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य रामकृष्ण यादव।
सम्मान्य सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र लगायत मध्य प्रदेशमा खरेडी र खानेपानीको हाहाकार छ। मानिसको जीवन जोखिममा छ। पानी अभावले खेतमा धाँजा फाट्न थालेको छ।
त्यसैले सङ्घीय सरकारले विशेष पहल गरेर खानेपानीको समस्या समाधान गर्नुपर्दछ, किनभने सङ्कटमा परेका नागरिकलाई सहयोग गर्नु सरकारको दायित्व हो। 60% जनसङ्ख्या कृषिमा आधारित रहेको मुलुकको अन्नभण्डार क्षेत्रमै किसानले भोगिरहेको सङ्कटप्रति सरकार बेपरवाह बस्न मिल्दैन। तसर्थ मधेसलाई सङ्कट क्षेत्र घोषणा गरी तत्काल किसानका निम्ति राहत प्याकेज उपलब्ध गराउन सम्मान्य सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षणको साथै माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, संसदमा म लगायत सांसदहरू बारम्बार तराई मधेसका जिल्लाहरूमा खडेरी परेको बारेमा आवाज उठाउँदा पनि सरकारका तर्फबाट खानेपानी मन्त्री, ऊर्जा सिँचाइ र कृषि मन्त्रीहरूको समस्या समाधानको लागि हालसम्म कुनै जवाफ आएको छैन। खानेपानीको लागि जनताहरू तड्पिरहेको छ। सिँचाइ नभएको ठाउँमा रोपाई हुन सकेको छैन र पर्याप्त मल उपलब्ध नहुँदा प्राइभेटबाट महँगोमा युरिया 1500 बोरा र डिएपी 3000मा किन्न बाध्य छन्। त्यसैले खडेरी सुक्खा पीडितहरूलाई राहत अनुदान र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्दछौँ र जल मल सम्बन्धी जरुरी सार्वजनिक महत्त्व प्रस्ताव संसदमा दर्ता गराउने नै छौँ भन्ने। धन्यवाद।
मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, खानेपानीको अभावले तराई हाहाकार छ। मान्छेहरू गाग्री लिएर सडकमा आउनुपर्ने अवस्था सिर्जना भयो। सङ्घीय संसदमा खानेपानी मन्त्री पनि हुनुहुन्छ र मन्त्रालय छ भन्ने जानकारी छ। एक महिनादेखि मन्त्री हराएको सूचना प्राप्त भयो, देखा पर्न सक्नु भएको छैन। मन्त्रीलाई संसदमा उपस्थित गराएर त्यहाँको समस्याको बारेमा सदनलाई जानकारी गराउन रुलिङको माग गर्छु सभामुख महोदय। साथै सर्वोच्च पदमा पुगेका मान्छेहरू अहिले सर्वोच्च पद छोडेर वडा अध्यक्षतिर ध्यान दिइराखेको देख्नमा आइएको छ। सरकारको ध्यान पुगोस्, सर्वोच्च जनताले निर्वाचित गर्ने सर्वोच्च पदमा पुगेको मान्छे वडा अध्यक्षमा फेरि नियुक्ति हुनु हुँदैन। धन्यवाद।
मान्य सदस्य रुक्मणी राणा बराइली।
सम्माननीय सभामुख महोदय, अहिले मौसममा आएको परिवर्तनको कारण हाम्रो देश अत्यन्त सङ्कटमा परेको छ। बर्सातको समयमा काहीँ अति धेरै पानी पर्ने र बाँकी पहिरोले धेरै धनजनको क्षति गराउने, काहीँ पानी नपरेका कारण तराईका अधिकांश जमिन सुक्खा, सिँचाइ समस्याका कारण अब आउने दिनमा खाद्य सङ्कटको समस्या बेहोर्न पर्ने देखिन्छ सभामुख महोदय। तसर्थ सभामुख महोदय, जलवायु परिवर्तनबाट समग्र क्षेत्रमा पर्ने असरलाई व्यवस्थापन गर्न सरकारले विपद व्यवस्थापन, जलवायु उत्तरदायी शासन प्रणालीतर्फ कार्यक्रम नै बनाएर सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै खेतीको सिजन लगभग आधा आधीको समय गइसकेको छ, अझै पनि किसानहरूले।
मान्य सदस्य रूपा शोशी चौधरी।
सम्माननीय सभामुख महोदय, म यो सदनको ध्यान एक अति संवेदनशील र दुखद पक्षतर्फ आकर्षित गराउन चाहन्छु। त्यो हो नेपालमा किशोरी बालबालिकाहरूको डिम्बको अवैध व्यापार। हालैका अनुसन्धानहरूले देखाएका छन् कि 16 देखि 19 वर्षका नाबालिग बालिकाहरूलाई दलालहरूले प्रलोभनमा पारेर आइभीएफ क्लिनिकहरूमा लगेर न्यूनतम रकममा उनीहरूको डिम्ब जबरजस्ती निकाल्ने काम भइरहेको समाचार आएका छन्। अभिभावकको जानकारी बिना स्वास्थ्य जोखिमका बीच मानव शरीरका अङ्ग बेचबिखन हुनु एक गम्भीर मानव अधिकार हनन हो। नेपालमा यस्ता गतिविधि रोक्ने स्पष्ट कानुनको अभाव छ। स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय र महिला बालबालिका मन्त्रालयको तुरुन्त पहल आवश्यक छ। कठोर निगरानी, कानुनी प्रतिबद्धता र संरक्षणात्मक नीति अब ढिलो हुनु हुँदैन। म सभामुख महोदय मार्फत सरकारसँग
माननीय सदस्य रेखा यादव।
मलाई सिंहदरबार चाहिँदैन, मलाई सम्मानपूर्वक बाँच्नलाई घाँस र कपास चाहिन्छ। यो भनाइ हो कमलरीको। मुक्त कमलरी सम्बोधन उचित कि अनुचित, यो पनि सवाल कमलरीको हो। उनीहरूसँग सरकारले 10 बुँदे सम्झौताहरू गरे, तर कार्यान्वयन भनेको अहिलेसम्म भएको देखिएन। सरकार बारम्बार सम्झौता गर्ने, तर सम्झौताहरूलाई पाखा लगाएर सत्ता जोगाउन मात्रै लागि पर्ने भन्ने उनीहरूको सवालहरू छ। संविधानको धारा 51ले कमलरीलाई चिन्दछ, तर त्यही ऐन र कानुन नबनिरहेको अवस्था छ। सम्मान्य सभामुख महोदय, के कमलरी मालिक भनाउँदाहरूका दास बन्नुपर्ने, सधैँ भाँडा उनीहरूको माझिरहनु पर्ने, सधैँ उनीहरूका बुटका हनाइहरू खाइरहनु पर्ने र उनीहरू मार्फत यौन शोषणमा परिरहने, के यो कमलरीको भाग्य हो या हाम्रो भाग्य निर्माता हाम्रो सरकार?
मान्य सदस्य रेखा शर्मा।
सम्मान्य सभामुखज्यू, आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलाल श्रेष्ठको 47औं स्मृति दिवस। उहाँका विचारहरूलाई हामी सबैले अनुसरण गर्न सकौँ। कमरेड पुष्पलालप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुखज्यू, दाङ जिल्लाको टरीगाउँ एयरपोर्टको विषयमा संसदभित्र कुराहरू उठिरहेकै छन्। नीति कार्यक्रमको छलफलपछि सामान्य प्रधानमन्त्रीज्यूले जवाफ दिने सन्दर्भमा मैले सोधेको पूरक प्रश्नमा ढुक्क हुनुहोस्, यसपटक एयरपोर्ट बन्छ भन्नुभयो, हामी ढुक्क भयौँ। तर सम्मान्य सभामुखज्यू, आजसम्म पनि एयरपोर्टमा बजेट व्यवस्था र थप प्रक्रिया अगाडि बढेको छैन। सरकारले बोलेर मात्र ताली खाने होइन, काम गरेर ताली खाने काम गरोस्। र यो टरीगाउँ एयरपोर्टको स्तरोन्नतिको विषयमा के भइरहेको छ, तत्काल बजेट व्यवस्था गरी प्रक्रिया अगाडि बढाइयोस् भनी सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य लालप्रसाद सावा लिम्बू।
सम्माननीय सभामुख महोदय, अहिले बर्सातको समय हो, तर कम वर्षा र खडेरीका कारण आज श्रावण 7 गते भए पनि सुक्खा कारण धान रोपाइको अवस्था अहिले झापा जिल्लामा मात्र 68% भएको छ। सभामुख महोदय, मधेस प्रदेश र पूर्वी तराईमा औसतभन्दा 50% कम वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ, जसको कारण धानको बिउ सुकेको, ब्याड नष्ट भएको साथै खेत समेत बाँझो रहेको स्थिति छ। सामान्य सभामुख महोदय, तराईमा कम वर्षाको कारण यस वर्ष कृषकहरूको आम्दानी नबढ्ने, ऋणको बोझ थपिने हो कि भनेर किसानहरू चिन्तित छन्। साथै धान उत्पादनमा गिरावट हुँदा आउँदो वर्ष राष्ट्रिय जिडिपीमा समेत असर पुग्ने देखिन्छ। तसर्थ सभामुख महोदय, सरकारले विशेष व्यवस्था गरी खडेरीबाट पीडित किसानहरूको हित र सुरक्षाको लागि सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य लीलादेवी बोखिम लिम्बू।
सम्माननीय सभामुख महोदय, गत वर्ष असारमा बाढी पहिरोको कारण पाँचथरको हेवा खोला बगाएको हामी सबैलाई सर्वविदितै छ। हालसम्म सम्पन्न भएको छैन। बन्दै गरेको बेली ब्रिज पनि खसेर 2 जना कामदारको मृत्यु भएको छ र कुनै बेला बाढी पहिरो अर्थात् ठुलो पानी परेको अवस्थामा ताप्लेजुङ पाँचथर हामी चाहिँ मेची राजमार्गको आवत जावत बन्द हुने सम्भावना छ। त्यसै गरेर धेरै झोलुङ्गे पुलहरू गत वर्षै बगाएको, ताप्लेजुङमा मात्रै 9वटा बगाएको थियो। त्यसै गरी उदाहरण मात्रै देशभरि त्यस्ता झोलुङ्गे पुलहरू धेरै बगाएका छन्, तर त्यो सम्पन्न गर्नको लागि कुनै पनि निश्चित स्रोत नभएको र भर्खरै हामीले चाहिँ योजनाहरू जस्तै चाहिँ योजना हाम्रो चाहिँ छानबिन के अरे योजना हामीले विनियोजन गरेको बजेटमा पनि चाहिँ कुनै पनि बजेटहरू देखिएन त्यो पुल सम्पन्न गर्नको लागि।
मान्य सदस्य लीलादास श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, मधेस प्रदेश अन्नको भण्डार हो। मधेसमा अहिले पानी नपरेको हुनाले मधेसको पूर्ण रूपमा मधेस खडेरी परेको छ। मधेस प्रदेशलाई तत्काल सुक्खा क्षेत्र घोषणा गरियोस्
र वैकल्पिक योजना बनाई किसानलाई विशेष राहत उपलब्ध गरोस् र साथै वैकल्पिक सिँचाइको व्यवस्था पनि गरियोस्। त्यस्तै पिउने पानीको पनि हाहाकार भएको छ। पिउने पानीको मौलिक हकको रूपमा पर्दछ। मानिसलाई बाँच्नको लागि पानी नभई नहुने चिज हो। हाल पिउने पानी 95% सरकारले उपलब्ध गराए तापनि 5% मानिसहरूले पिउने पानी व्यवस्था अहिलेसम्म भएको छैन। तत्काल खानेपानीको लागि वैकल्पिक व्यवस्था गरियोस्, म सरकारसँग जोरदार माग गर्दछु। सरकारले सन् 2030 सम्ममा खानेपानी व्यवस्था गर्छु भनेर पनि बाचा गरेको छ। त्यसैले म यही दुईटा कुराको लागि विशेष जोड दिएर सरकारसँग आग्रह छ कि यो व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य लेखनाथ दाहाल।
सम्मानीय सभामुख महोदय, नेपालको संसदीय इतिहासमै नकारात्मक नजिर स्थापित हुने गरी यसै प्रतिनिधि सभा, सम्मानित प्रतिनिधि सभाबाट सङ्घीय निजामती ऐन पास हुने प्रक्रियामा 2 वर्षे कुलिङ पिरियड सम्बन्धी प्रावधान हटाएर बेइमानी गरिएको छ। यो बेइमानी कसले गर्यो भनेर छानबिनकै निम्ति संसदीय छानबिन समिति बनेको छ। यसै सन्दर्भमा सम्मानीय प्रधानमन्त्री आबद्ध दलको तर्फबाट राष्ट्रिय सभामा नेकपा एमालेका मान्यज्यूहरूले 2 वर्ष कुलिङ पिरियडको विरुद्धमा संशोधन दर्ता गराउनु भएको छ। यसले सम्मानीय प्रधानमन्त्रीमाथि पनि शङ्का उब्जन्छ, उहाँलाई पनि छानबिनको दायरामा ल्याउन म संसदीय छानबिन समितिलाई आग्रह गर्दछु। त्यसै गरी 78 लाख अडियो घुस काण्डमा त मान्य मन्त्रीज्यूले राजीनामा दिनुभयो, तर 32 लाखको घुस प्रकरणको अडियो काण्ड आएको हप्ता दिन पुगिसकेको छ। न मन्त्रीज्यूले राजीनामा दिनुहुन्छ न नेपाल सरकारले बर्खास्ती गर्छ। तत्काल नेपाल सरकारले बर्खास्त गरी अनुसन्धान प्रक्रिया अगाडि बढाउन र यस घटना प्रकरणसँग मुख्यतः पोखराको 134 रोपनी लिच्ची बगान जो जग्गा हडप्ने प्रकरण।
मान्य सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, आज हाम्रा यो व्यवस्थाका अग्रज कमरेड पुष्पलाल श्रेष्ठ र बीपी कोइरालालाई सम्झँदै मेरो विचार अगाडि बढाउने अनुमति चाहन्छु। सम्मानित सदनमा नेपालको सार्वजनिक सेवा, शिक्षा, स्वास्थ्य, सुरक्षा, व्यावसायिक वातावरण सिर्जना गर्ने कुरामा पारदर्शिता र प्रभावकारी बढाउने कुरामा कहीँ न कहीँ हाम्रो समस्या देखिएको छ। यो समस्यालाई समीक्षा गर्दै अगाडि जान म सरकारलाई अनुरोध गर्दछु। साथै सभामुख महोदय मार्फत आजको यो छोटो शून्य समयमा सार्वजनिक यातायात क्षेत्र व्यवस्थित गर्न नेपाल सरकार सम्बन्धित निकायको निम्न बुँदामा ध्यान आकर्षण गराउने अनुमति चाहन्छु। वर्षायाम पहाडी बाटो अवरुद्ध भई यात्रीको असुरक्षा र शास्ति कम गर्न ठोस योजना बनाउन, लामो दूरीमा दुई चालक र छोटो व्यस्त चोक र सडकमा साना ठुला मालवाहक।
मान्य सदस्य भगवती चौधरी।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम कम्युनिस्टका संस्थापक नेता श्रद्धेय पुष्पलाल श्रेष्ठप्रति हार्दिक भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अहिले खेती किसानीको बेला, किसानहरू सबैको लागि अन्न उत्पादन गरिदिने बेला, उहाँहरूको खेत जोतिरहँदा त्यो खेतले डिपिया, युरिया जस्ता रसायन मलले गर्दाखेरि सबै रोपाइँ गर्न नपाएको किसानहरू छटपटिरहेको अवस्था छ सभामुख महोदय। र यो सप्लाई गर्ने कृषि सहकारी लगायत स्थानीय निकायहरूले सो आपूर्ति दिन नसकेको अवस्थाहरू छ। त्यो सँगसँगै त्यही किसानहरूलाई सिँचितको अवस्थाहरू पनि डिप बोरिङ अथवा बोरिङबाट पानी निकाल्नु पर्दाखेरि कृषि पोलहरूको लागि यसपालि बजेट पनि माग गरेको अवस्थाहरू थियो, तथापि पनि त्यहाँ नआएको अवस्थाले गर्दा किसानहरू सिँचाइ सँगसँगै उहाँहरूको मल खाद बिउले तडपिरहेको अवस्थाहरू छन्। र यो सँगसँगै मैले
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।